Prime Live.
नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। दिउँसो 1 बजे बोलाइएको विशेष अधिवेशन मार्फत प्रधानमन्त्री ओलीले विश्वासको मत लिन थालेका हुन्। तर विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री अल्पमतमा पर्ने अवस्था देखिएको छ, किनकि यति बेलासम्म नेकपा एमाले भित्रै रहेका 121 सांसद मध्ये नेपाल खनाल समूहका सांसदहरूले प्रधानमन्त्री ओलीलाई विश्वासको मतका पक्षमा मतदान गर्ने बताइरहेका छैनन्। आज बिहान 9 बजेसम्म अल्टिमेटम दिएका थिए प्रधानमन्त्री ओलीलाई, पार्टी एकताबद्ध बचाउनका लागि तपाईहरूले एउटा निर्णय गर्नुहोस्। जो निर्णय थियो नेकपा पूर्ववत अवस्थामा फर्किँदा, जो नेकपा माओवादी र नेकपा एमाले बनेपछि त्यति बेलाको नेकपा एमालेका जस्तै गरेर ती निर्णयहरू, पछ्यल्ना गरेका निर्णयहरू बदर गर्नुपर्ने र जेठ 2 को हाराहारीमा नेकपा एमाले जानुपर्ने उनीहरूले शर्त राखिरहेका थिए। तर प्रधानमन्त्री ओलीले एउटा विज्ञप्ति निकालेर झनै आक्षेप लगाउने, आरोप लगाउने काम गरेपछि माधव खनाल समूह यति बेला झन रुष्ट बनेका छन् र उनीहरूले दिएको आज बिहानको 9 बजेसम्मको अल्टिमेटम सकिएको छ र यति बेला सिंहदरबारमा माधव खनाल समूहका नेताहरू अर्थात् सांसदहरू यति बेला छलफलमा जुटेका छन्। उनीहरूको एउटै उद्देश्य छ, प्रधानमन्त्री ओली विगतका सहमतिमा जान नसकेपछि सामूहिक राजीनामा दिने र प्रधानमन्त्री ओलीलाई संसदमा अल्पमतमा पार्ने, अर्थात् विश्वासको मत नदिने र विश्वासको मत पुर्याउन नदिने उनीहरूको रणनीति छ। यति बेला सिंहदरबारमा बसिरहेको जो नेकपा एमालेका माधव खनाल समूह पक्षको एउटा भेला बैठक यति बेला बसिरहेको छ। उनीहरूले निर्णय के गर्छन् त्यही निर्णयका आधारमा आजको जो विश्वासको मत लिने प्रधानमन्त्रीको भविष्य देखाउनेछ। हो, यिनै सेरोफेरोमा रहेर हामी के छ पछिल्लो अवस्था, अङ्कगणित कस्तो छ, संसदमा ओली कसरी प्रस्तुत हुन्छन् र अन्य दलहरूको प्रस्तुति कस्तो रहन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ सहकर्मी पुण्यप्रसाद धमला। पुण्यजी, के छ आज जो प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, यसलाई हेर्दा विश्वासको मत पाउने सम्भावना छ कि छैन र माधव नेपाल समूहले के गर्लान् भन्ने आकलन गर्दा के छ अवस्था? पुण्यजी, मलाई सुन्दै हुनुहुन्छ? पक्कै पनि हामी पुण्यप्रसाद धमलासँग जोडिनेछौँ र यति बेला जो सिंहदरबारमा नेकपा एमालेका नेपाल खनाल समूहको बैठक पनि जारी रहेको छ, त्यहाँ के कस्तो भइरहेको छ त्यो विषयमा पनि हामी जानकारी लिन्छौँ। खास गरी आज जो प्रधानमन्त्री केपी शर्मा ओलीले आफै विश्वासको मत लिन्छु भन्दै संसदमा गइसकेपछि अर्थात् नेकपा माओवादी केन्द्रले जो समर्थन फिर्ता लिइसकेपछि अल्पमतमा परेका प्रधानमन्त्री ओलीले के आजको विश्वासको मत लिन सक्छन् त भन्ने प्रश्न उब्जिएको छ। अर्कोतर्फ जसपाले भने यति बेला आफ्ना सांसदहरूलाई स्वविवेकीय निर्णय गर्ने अधिकार दिएको छ। जो सुरुमै उसले भनेको थियो प्रधानमन्त्रीको पक्षमा मतदान नगर्ने भन्ने जुन एक समूह र प्रधानमन्त्रीको पक्षमा मतदान गर्नुपर्छ भन्ने अर्को समूह थियो, त्यो समूहलाई कतै यो समूहले अथवा यो विवादले जसपा नै फुट्ने त होइन भन्ने आकलन गर्दै गर्दा नेताहरूले भने स्वविवेकीय अधिकार सांसदहरूलाई दिएका छन्। त्यो सांसदहरू कति छन् र कति प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनेछन्, कतिले विपक्षमा मतदान गर्नेछन् भन्ने एकिन टुङ्गो नलागे पनि प्रष्ट रूपमा जसपा भित्रै पनि दुई धार देखिएको छ। के छ त आज जो प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कार्यक्रम लगायत के प्रधानमन्त्री ओलीले विश्वासको मत पाउलान् त? यिनै विषयमा जानकारी दिन यति बेला हाम्रा सहकर्मी पुण्यप्रसाद धमला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुण्यजी, बताउनुहोस्, आजको जो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। यो मत लिँदै गर्दा यति बेला 9 बजी सकेको छ, जो 9 बजेसम्म एउटा अल्टिमेटम पनि दिएको थियो माधव नेपाल समूहले। यति बेला उनीहरूको छलफल कस्तो भइरहेको छ र प्रधानमन्त्री ओलीले के विश्वासको मत पाउन सक्लान् त?
बालकृष्णजी, पक्कै पनि यति बेला माधव नेपाल खनाल समूहले जुन नेकपाको नेपाल खनाल, नेकपा एमालेको नेकपा नेपाल खनाल समूहले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहमति गर्न, पार्टीको एकता बचाउन र सँगसँगै सामूहिक राजीनामालाई रोक्नका निम्ति 6वटा बुँदामा, यी बुँदामा सहमति खोजिनुपर्छ भन्ने विषयमा जुन बुँदागत रूपमा लेखेर 9 बजेसम्मको अल्टिमेटम दिएको थियो, त्यो अल्टिमेटम दिइसकेपछि बरु प्रधानमन्त्री केपी शर्मा ओलीले यो पार्टीको फुटबाट जोगाउनका निम्ति भूमिका खेल्न र यो अपराध कर्ममा कोही पनि नलाग्न भनेर एउटा चेतावनीमूलक तरिकाले विज्ञप्ति निकाल्ने बाहेक आफूले गरेका विगतमा एकलौटी निर्णय सच्याउन त्यो पहल कदमी नलिएको निष्कर्षमा यति बेला खनाल नेपाल समूह पुगेको छ र भर्खरै मात्रै खनाल नेपाल समूहका सांसदहरूको बैठक सुरु भएको छ। यो बैठकबाट सामूहिक रूपमा राजीनामाको निर्णय गर्ने र त्यसपछि व्यक्तिगत रूपमा संसद सचिवालयमा राजीनामा पत्र दर्ता गर्ने भन्ने सम्मको जानकारी प्राप्त भएको छ र दिउँसो 1 बजेका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु गर्न संसद बैठक आह्वान गरिएको छ। त्यो संसद बैठक अगावै त्यो राजीनामा आउँछ या आउँदैन भन्ने विषयमा भने अहिले नै यसै भन्ने अवस्था छैन। यद्यपि यति बेलासम्म प्रतिनिधि सभाको संसदमा 271 जना सांसदहरूको सङ्ख्या रहेको छ र त्यसमा पनि नेकपा एमालेसँग 121 सांसद रहेको छ र 121 सांसद मध्ये बहुमत पुर्याउन 136 सांसद आवश्यक पर्छ। 136 जुन नेकपा एमाले एक ढिक्का रहेको अवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न 15 मतको आवश्यकता पर्छ। त्यो 15 मत जससभाबाट तान्ने रणनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली देखिँदै गर्दा एमालेकै नेपाल खनाल पक्षका 20 जना सांसद भने राजीनामा गरेर प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गर्ने रणनीतिमा जसरी अगाडि बढिरहेका छन्, यसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन निकै नै सकस पर्ने देखिन्छ। किनकि एमालेका 20 जना मात्रै सांसद, नेपाल खनाल समूहका 20 जना मात्रै सांसदले राजीनामा दिए भने एमालेसँग 101 सांसद बाँकी रहन्छन् र 101 सांसद बाँकी रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही सरकार टिकाउन 23 सांसद अपुग हुन्छ र जुन जनता समाजवादी पार्टीको उपेन्द्र बाबुराम पक्षले ओली सरकार गिराउनै पर्ने पक्षमा अथवा विश्वासको मत नदिने विपक्षमा मतदान गर्ने यसअघि नै घोषणा गरिसकेका कारण उनीहरूसँग 16 जना सांसद छन् र 16 जना अर्को पक्षमा रहेका कारण 23 जना सांसद जुटाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाह्रो छ, निकै नै सकस पर्छ। किनकि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले यसअघि नै विपक्षमा मतदान गर्ने, वैकल्पिक सरकारका निम्ति पहल गर्ने भनेर जुन जानकारी गराइसकेको छ, त्यो निर्णय नै गरिसकेको छ, जसका कारण 23 जना सांसद यदि नेपाल खनाल पक्षका 20 जना सांसदले राजीनामा दिए भने 23 जना सांसद जुटाएर यो सरकार टिकाउन प्रधानमन्त्री केपी शर्मा ओली असफल हुनेछन् र त्यसपछिको वैकल्पिक सरकार गठनको प्रक्रियामा पनि केही झमेला छ। किनकि पहिले नै बहुमत सिद्ध गर्ने दलहरू मिलेर सरकार बनाउने अथवा पहिलो दलको नेताको हैसियतले उसलाई सरकार बनाएर त्यसपछि चाहिँ उसले बहुमत 30 दिनभित्र उसले बहुमत सिद्ध गर्न नसकिसकेपछि बहुमत प्राप्त अन्य कुनै वैकल्पिक सरकार बनाउने भन्ने विषयमा नै यति बेला द्वन्द्व सुरु भएको छ। र यही
जस्तो पुण्यजी यहाँले जानकारी गराउनु भयो, जो माधव नेपाल समूहले आज बिहान मात्रै बिहान 9 बजेसम्मका लागि अल्टिमेटम दिएको थियो। यो बिचमा प्रधानमन्त्री ओलीले हिजो निकालेको जो विज्ञप्तिमा झन् माधव नेपाल खनाल समूहहरूलाई जुन आक्षेप लगाइएको अथवा नेता जो सांसदहरूलाई झनै यो राजीनामा दिएमा एउटा सकिने बाटोतिर जाने जस्ता जो अभिव्यक्ति दिइसकेपछि अनि माधव नेपाल समूहले 9 बजेसम्म दिएको अल्टिमेटममा कुनै छलफल अथवा संवाद भयो या भएन, केही जानकारी प्राप्त गर्नुभएको छ?
बालकृष्णजी, पक्कै पनि जुन दोस्रो तहका नेताहरू मार्फत एउटा सहमतिको प्रयास भने औपचारिक अनौपचारिक रूपमा पनि जारी भएको छ। टेलिफोन संवाद मार्फत पनि उनीहरूले पार्टी एकता बचाउने प्रयास गरिरहेका छन्। यद्यपि जुन 2075 जेठ 2 गतेमा फर्किनुपर्छ भन्ने खालको माग नेपाल खनाल पक्षको रहँदै आएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसपछि गरेका एकलौटी निर्णयबाट निर्णय फिर्ता लिनुपर्ने अडान राखिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रेस वक्तव्य जारी गर्दै अध्यक्षको नाताले वैयक्तिक स्वार्थ, अहंकार, असन्तुष्टि र ईर्ष्या बोकेर चाहिँ केही व्यक्तिहरू पार्टीलाई पराजित गर्न, फुटाउन, सरकार ढाल्न र विरोधीको स्वार्थमा मलजल गर्न उद्यत छन् भनेर यो खालको गम्भीर सङ्गीन आरोप विपक्षीहरूलाई आफ्नै पार्टीका अर्को समूहलाई लगाइरहेका कारण पनि उनीहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य सहमति गर्न सकिन्न र संसदबाट यदि फ्लोर क्रस गरेर त्यसपछिको कारवाही झेल्नुभन्दा पहिले नै संसदबाट राजीनामा दिएर अर्को सरकार बनाउने प्रक्रियामा चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने उनीहरू अन्तिम निष्कर्षमा पुगेका छन्। यद्यपि सांसदहरूसँग संसदको चाहिँ व्यक्तिगत राजीनामा भन्ने कुरा कुनै पार्टीका व्यक्ति अथवा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालले भन्दा पनि व्यक्तिगत विषय भएको कारण पनि संसदसँग एकपटक सल्लाह गर्ने भनेर अन्तिम पटक उनीहरू छलफलमा छन् र यद्यपि उनीहरूको निष्कर्ष भने माधव नेपाल खनाल समूहको निष्कर्ष भने यो तत्काल राजीनामा दिने भन्ने विषयमा नि केन्द्रित भएको छ। यसका कारण 20 जना सांसद, बढीमा 20 जना सांसदको राजीनामा आउने र त्यसपछि संसदमा नेकपा एमालेको मात्रै होइन सत्ता समीकरणकै अङ्कगणितमा फेरबदल आउने र जसका कारण प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत प्राप्त गर्न नसक्ने र विपक्षी गठबन्धनलाई केवल 12 जना सांसदको मात्रै, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका केवल 12 जना सांसदको मात्रै आवश्यकता पर्दा जुन जसपाको बाबुराम उपेन्द्र पक्षले साथ दियो भने पनि सरकार वैकल्पिक सरकार बन्न सक्ने तरिकाले चाहिँ यो समीकरण बदल्न यति बेला माधव कुमार नेपाल, झलनाथ खनाल समूह चाहिँ एमाले भित्रैको त्यो समूह चाहिँ निर्णायक देखिएको छ। बालकृष्णजी,
जस्तो ओलीले यति बेला जो आफ्नो सत्ता जोगाउनका लागि अर्थात् विश्वासको मत पाउनका लागि ओलीलाई जो माधव नेपाल समूहले भनिरहेको छ यति बेला जो जेठ 2 को सहमति अनुसार अगाडि बढ्नुपर्छ, अर्थात् नेकपा जो सर्वोच्चको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र बनिसकेपछि नेकपा एमाले जुन बिन्दुमा पुगेको थियो त्यो बिन्दुको सहमति उनीहरूले खोजिरहेका छन्। त्यो खोजिरहँदा आफ्नो सरकार टिकाउनका लागि ओलीले यो सहमतिमा आउनुपर्ने, तर ओली सहमतिमा नआउनुको कारण के होला?
पक्कै पनि जुन यो हामीले मात्रै होइन राजनैतिक वृत्तमा यही चर्चा चलिरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओली आफू एकलौते रूपमा आफू मात्रै अगाडि बढेका छन् अथवा कुनै देशी विदेशी शक्तिको इसारामा चलिरहेका छन् भन्ने खालको अड्कलबाजी पनि राजनैतिक वृत्तमा चलिरहेको छ। किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा व्यवस्थै नगरेको जुन प्रक्रियामा गएर संसद विघटन गरे र त्यो संसद विघटनपछि संसद पुनर्स्थापना भइसकेपछि पनि दुईटा दल सरकार गठनमा रहेका अथवा एउटै दलको रूपमा चाहिँ निर्वाचन आयोगमा जुन राजनीतिक गतिविधि गरिरहेका दल विभाजन भए अदालतकै फैसलाबाट त्यो विभाजन भएको 30 दिनभित्र संवैधानिक कानुनका हिसाबले त्यो 30 दिनभित्र विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने थियो। तर त्यो बेलामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विश्वासको मत लिनुलाई संवैधानिक दायरा भन्दा बाहिर गएर त्यसलाई विश्वासको मत लिनु आवश्यकता ठान्नु भएन। र त्यसपछि अहिले पछिल्लो समय जब आफ्नै पार्टीको अर्को समूहका कारण चाहिँ अप्ठ्यारोमा परिसकेपछि जसरी विश्वासको मत लिने प्रक्रिया अगाडि बढेको छ, यसलाई विश्वासको मत लिने प्रक्रिया भन्दा पनि अविश्वासको प्रस्ताव आउन नदिएर त्यसलाई ओझेलमा पार्ने र विश्वासको मतलाई असफल बनाएर जसपाको एउटा खेमालाई तटस्थ राख्ने र त्यसपछि अर्को सरकार समेत गठन हुन सक्ने परिस्थिति सिर्जना भएन भन्ने नाममा आफैले फेरि ठुलो दलको हिसाबले सरकार बनाउने र त्यो सरकार बनाइसकेपछि निर्वाचनमा जाने जुन ताजा जनादेश अझै पनि उहाँको रटान छ। अब निर्वाचनको विकल्प छैन, संसद किनबेचको प्रक्रिया चल्छ, संसदमाथि फोहोरी खेल हुन्छ, संसदले बिजनेस पाउँदैन भन्ने विषयमा जुन राजनीतिक भाषणबाजीहरू देशवासीका नाममा सम्बोधनका क्रममा पनि उहाँले भनिरहनु भएको छ। उहाँको एकमात्रै उद्देश्य वैकल्पिक सरकार समेत गठन हुन सक्ने परिस्थिति सिर्जना नगरेर ठुलो दलको हिसाबले आफ्नै नेतृत्वमा सरकार बनाउने र त्यो सरकार मार्फत फेरि चुनावमा देशलाई धकेल्ने, चुनावमा तत्काल जाने भन्दा पनि चुनावको बहानामा फेरि आफै सत्तामा टिक्ने जुन खेल उहाँले खेलिरहनु भएको छ, त्यसैका कारण पनि यो विश्वासको मत लिने निर्णय गरेर संसदको विशेष अधिवेशन आह्वान गरिएको जुन आकलन राजनीतिक वृत्तमा गर्न थालिएको छ।
पक्कै पनि धेरै धेरै धन्यवाद।
यद्यपि यो
उहाँ हुनुहुन्थ्यो सहकर्मी पुण्यप्रसाद धमला। नेकपा एमाले भित्रको जो समीकरण छ त्यो समीकरणमा नेकपा एमालेको जो माधव खनाल समूह यति बेला सिंहदरबारमा बैठक बसिरहेको छ। 9 बजेसम्म, आज बिहान 9 बजेसम्म सहमतिका लागि प्रधानमन्त्री ओलीलाई अल्टिमेटम दिएका थिए उनीहरूले, तर प्रधानमन्त्री ओलीले जो उनीहरूलाई सहमतिमा ल्याउनका लागि कुनै तदारुकता नदेखाएपछि, अर्थात् माधव खनाल समूहको जो माग थियो त्यो माग पुरा गर्ने कुनै छाटकाट नदेखाइसकेपछि यति बेला जो माधव खनाल समूह सिंहदरबारमा बैठकमा बसिरहेका छन्, उनीहरूले एउटै भनिरहेका छन्, प्रधानमन्त्री ओलीले विश्वासको मत दिनुहुन्न र जो विश्वासको मत फेल गराउनुपर्छ भन्ने उनीहरूले रटान लिइरहँदा यति बेला सिंहदरबारमा बसेको बैठकमा के भइरहेको छ, त्यहाँ सिंहदरबार आसपासमा चहलपहल कस्तो छ, यस विषयमा जानकारी दिन सहकर्मी डेभिड पाण्डे यति बेला जोडिनु भएको छ। डेभिड चाहिँ के छ त्यहाँ सिंहदरबार जो यति बेला नेकपा एमालेका माधव खनाल समूहको बैठक बसिरहेको छ, कति समयपछि उनीहरूले निर्णय गर्छन्, के छ बाहिरको चहलपहल,
धन्यवाद बालकृष्णजी। अहिले यहाँ चाहिँ केही समय करिब 20-25 मिनट अगाडिदेखि उनीहरूको माधव झलनाथ समूहको बैठक बसिरहेको छ र उनीहरूले हिजो जुन प्रकारको मागहरू तेर्स्याएका थिए त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक नभइसकेपछि फेरि उनीहरू अन्तिम अस्त्रको रूपमा जुन पहिलेदेखि नै भनिआएको राजीनामा, उनीहरूका सांसदहरूले राजीनामा दिने भन्ने त्यसैको तयारी स्वरूप चाहिँ अहिले बैठक चलिरहेको छ।
कतिजना सांसदहरू त्यहाँ सहभागी छन् र बाहिर कुनै राजनीतिक दलका नेताहरू अर्थात् फेरि केपी ओली पक्षका जो हिजो नेताहरू आउनुभएको थियो संवादका लागि, सहमतिका लागि, त्यो प्रयास जारी छ कि या छैन? यति बेला भने उनीहरूको जो माधव खनाल समूहको गठबन्धनमा कतिजना सांसदहरूको यति बेला बैठक बसिरहेको छ?
अहिलेसम्म करिब 20 जना जस्तो यहाँ आउनुभएको छ र उहाँहरूको अहिले बैठक चलिरहेको छ। यद्यपि जुन हिजो सुभाष नेवाङ, विष्णु पौडेल लगायतका केपी ओली समूहका नेताहरू भने अहिलेसम्म यहाँ आइपुग्नु भएको छैन। हिजो मात्र माधव कुमार नेपालले 6वटा बुँदा, 6वटा मागहरू चाहिँ प्रस्तुत गर्नुभएको थियो र त्यसमा अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कुनै प्रकारको पनि जवाफ नआएपछि उहाँहरू यसरी बैठक बस्नु भएको हो।
हामी सहजै त्यसो भए भन्न सक्छौँ अब यो बैठकले अन्ततः माधव खनाल समूहका सांसदहरूले केही बेरमै राजीनामा दिने निर्णय गर्दैछन्।
एकदमै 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 यहाँ बैठकमा जानुभन्दा अगाडि मैले माधव पक्षका नेता झपट रावलसँग केही समय कुरा गरेको थिएँ। उहाँले कुरा गर्दाखेरि अब उहाँहरूले कुनै पनि ठाउँै नै बाँकी राख्नु भएन, पार्टी एकताको लागि, पार्टी सुदृढ बनाउनको लागि कुनै पनि पहल गर्न नसकेपछि, उहाँहरूले नचाहेपछि यो अवस्था सिर्जना भएको। अब करिब पार्टी चाहिँ लगभग फुटे जस्तो भइसकेको छ र राजीनामा दिने प्रक्रिया चाहिँ अगाडि बढ्छ भनेर बैठकभन्दा 5-7 मिनट अगाडि मात्र कुरा भएको थियो, उहाँले यसो भन्नुभएको थियो।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी डेभिड पाण्डे। सिंहदरबारमा नेपाल खनालको बैठक यति बेला बसिरहेको छ। जो अल्टिमेटम दिइएको थियो त्यो अल्टिमेटममा कुनै पनि प्रयास, संवादहरू अथवा सहमति जुट्न नसकेपछि यति बेला सामूहिक रूपमा राजीनामा दिने प्रक्रियामा जो पहिले खनाल नेपाल समूहका सांसदहरू रहेका थिए ती रहेका अनुसार यति बेला जो सिंहदरबारमा बैठक बसिरहेको छ र त्यो बैठक सँगसँगै उनीहरूको राजीनामा आउने एउटा आकलन गरिएको छ। हामी त्यही बैठकको प्रतीक्षा गरिरहेका छौँ। त्यो बैठकले के निर्णय गर्छ त्यो लगायतका विभिन्न आज दिनभरि हुने घटनाक्रमलाई हामी तपाईँहरूलाई प्रस्तुत गरिरहनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।
Prime Live,